छाडा चौपायाले पूर्वपश्चिम राजमार्गमा गाडी चलाउनै मुस्किल र व्यवस्थापन गर्न उच्च अदालतले जारी गरेको परामर्श समेत कार्यान्वयन भएन। छाडा चौपायाले पूर्वपश्चिम राजमार्गमा गाडी चलाउनै मुस्किल भएको छ। छाडा चौपायाका कारण राजमार्गको गड्डाचौकी गुलरिया खण्डका सर्वसाधारणलाई हिँडडुल गर्न समेत अप्ठ्यारो परेको हो। छाडा चौपाया राति स्थानीय बासिन्दाको खेतबारी जाने गरेका छन्। बिहानै किसानले खेतबारीबाट धपाउँदा राजमार्गमा फर्किने गरेका छन्, जसले गर्दा गाडी चलाउनै समस्या भएको यातायात व्यवस्थाले कार्यालयले जनाएको छ। राजमार्ग क्षेत्रमा रहेका चौपायाका कारण आवतजावत गर्न समस्या भएको स्थानीय बासिन्दा नवराज भट्टले बताए। मोटरसाइकल चालकलाई जोखिम झन बढेको उनले गुनासो गरे। सार्वजनिक सवारी साधनका चालकले पनि छाडा पशु चौपायाका कारण दुर्घटना निम्तिएको बताएका छन्। चालक पदम जोशीले राजमार्गमा रहेका पशुका कारण गाडी चिप्लने डर हुने गरेको बताए। जोखिम मोलेर गाडी चलाउनु परिरहेको उनले बताए। छाडा चौपायाले गर्दा राजमार्गमा दुर्घटना निम्तिरहेको चालकको भनाइ छ।
यो गाईगोरु हटाइदिएको भए त धेरै राम्रो हुन्थ्यो नि। बाटोभरि नगरपालिकाले सब त्यो व्यवस्थापन गरिदिएको भएपछि अलिक गाई एक्सिडेन्ट दुर्घटना कम हुन्थ्यो। दुर्घटना अहिले यो गाईगोरु हुनाले दुर्घटना डेलीको डेली दुर्घटना भइराखेको छ। सम्बन्धित निकायलाई भन्न चाहन्छु कि जति चाँडो सक्दो हुन्छ यो गाईगोरु हटाइदिनु पर्यो।
कञ्चनपुरका 6 स्थानीय तहले छाडा पशु चौपाया व्यवस्थापनका लागि 2.5 करोड रुपियाँ खर्च गरिसकेका छन्, तर समस्या समाधान उस्तै छ। स्थानीय तहले गत आर्थिक वर्षमा छाडा पशु चौपाया नियन्त्रणका लागि बजेट विनियोजन गरिएको थियो। गत वर्ष 6 स्थानीय तहले 2,54,50,000 रुपियाँ खर्च गरेका छन्। महाकाली नगरपालिकाले 10 लाख, शुक्लाफाँटा नगरपालिकाले 40 लाख खर्च गरेको थियो। त्यस्तै भीमदत्त नगरपालिकाले 1 करोड, बेदकोट नगरपालिकाले 40 लाख, कृष्णपुर नगरपालिकाले 28 लाख र बेलडाँडी गाउँपालिकाले 10 लाख रुपियाँ खर्च गरेका थिए। भीमदत्त नगरपालिका 15 गोब्रैयाका खेमराज एरीले छाडा चौपायाको समस्या उस्तै रहेको बताए। धान खेती जोगाउनका लागि रातभर कुरुवा र बस्नु परिरहेको उनको भनाइ छ। स्थानीय तहले भने छाडा पशु चौपाया व्यवस्थापन भइसकेको जनाएका छन्।
बजारको दुर्घटना कति गर्लान् भन्ने हामी ठोकुवा गर्नै सक्दैनौँ। अहिले हामीलाई सवारी साधनहरू चलाउन धेरै गाह्रो परिरहेको छ अनि पसलहरू अगाडि गोबरै गोबर यति मल भइराखेको छ कि जो यसको गणना गर्न सकिन्न।
महाकाली, भीमदत्त, बेदकोट, शुक्लाफाँटा, कृष्णपुर र बेलडाँडीका स्थानीयले सरकारले विगतका तुलनामा अहिले व्यवस्थापन भइरहेको दावी गरेका हुन्। भीमदत्त नगरपालिकाले ब्रह्मदेव र बागफाँटामा पशु व्यवस्थापनका लागि खोर निर्माण गरेको छ। बेदकोट नगरपालिकाले हात्ती थलामा निर्माण गरेको गोठ जङ्गली हात्तीले भत्काएको छ। बेलडाँडी गाउँपालिकाले झिलमिलामा गोठ निर्माण गरेको छ। शुक्लाफाँटा नगरपालिकाले राजमार्ग क्षेत्रकै दीपनगरमा निर्माण गरेको गोठ वडा नम्बर 8मा सारिएको छ। कृष्णपुर नगरपालिकाले वडा नम्बर 6मा गोठ निर्माण गरेको जनाएको छ। स्थानीय सरकारलाई छाडा चौपाया व्यवस्थापन गर्न गत वर्ष दिपायल उच्च अदालतले परमादेश जारी गरेको थियो। परमादेश शर्मा महेन्द्र राजमार्गसँगै जोडिएका 4 स्थानीय तह र तिनका 20 वडा अध्यक्षलाई तत्काल छाडा चौपाया व्यवस्थापन गर्न निर्देशन दिएको थियो।